हेलो एभ्रिवान, वाट्सअप। आरामै हुनुहुन्छ होला तपाईँहरू है। म पनि आराम त के भनौँ होइन, हड्डी भाँचिएर हड्डी चर्केर है गाह्रो भइरहेछ। दोस्रो दिन हो यो चाहिँ, सेकेन्ड डे है। यो प्लास्टर लगाएको चाहिँ दोस्रो दिन भयो। र हिजो चाहिँ एउटा मात्रै बैशाखी थियो है, अनि एउटाले चाहिँ हिँड्नु ओभरै गाह्रो पऱ्यो नि त, त्यही भएर आज दोस्रो पनि ल्याएको है। दुइटाले चाहिँ अलिकति सजिलो भयो हिँड्नुलाई। सो अस्तव्यस्त भइरहेछ के जिन्दगी। पहिलो कुरा त हिजो पनि मैले भने तपाईँहरूलाई है, वासरुम जानुलाई ओभर गाह्रो पर्छ है। अब यस्तो खुट्टा बोकेर कसरी मैले वासरुम बस्ने क्या, अनि त्यो गाह्रो पर्ने रहेछ है। अब यताउता डुल्नु पनि गाह्रो छ र 10 दिनसम्म चाहिँ यताउता कतै पनि नडुल्नु भनिराखेको छ है। तर पनि अब मान्छे हो, मान्छेलाई फ्रेस हावा पनि चाहिन्छ है, कोठामा मात्रै गुम्सेर बसेर पनि हुँदैन। त्यही भएर अहिले चाहिँ यहाँ बाहिर निक्लिरहेको छु। बेलुका भइसक्यो है, 6 बजिसक्यो अहिले चाहिँ। र आजको दिन पनि कटिसक्यो है। र आज चाहिँ जो यो प्लास्टर गरेको भित्र जुन हड्डी फुटेको भने नि, त्यो ठाउँमा चाहिँ निकै दुख्दैछ क्या। हिजो बिहान चाहिँ ओभर दुखेको थियो, दिउँसो दुखेको थिएन, र अहिले फेरि हल्का भित्रभित्र दुख्दैछ क्या। र यस्तै छ दैनिकी। यसरी दुईवटा बैशाखीमा हिँड्नु चाहिँ सजिलै हुने है। हिजो चाहिँ यो एउटा मात्रै थियो क्या, अनि एउटामा चाहिँ त्यो खन्ट्याङ खन्ट्याङ खेल्थ्यौँ नि हामी बच्चामा, भाले जुधा खेल्थ्यौँ है, त्यसको याद आयो क्या। अनि एक्लैले चाहिँ एउटा बैशाखीले चाहिँ नहुने रहेछ भनेर फेरि दोस्रो बैशाखी नै ल्याएको, त्यसपछि चाहिँ सजिलो भइरहेछ हिँड्नुलाई। म तपाईँहरूलाई एउटा बैशाखीमा हिँड्दा कतिको सजिलो हुन्छ अनि दुईवटा बैशाखीमा हिँड्दा कतिको सजिलो हुन्छ देखाउँछु है त। एउटा बैशाखीमा हिँड्दा चाहिँ यसरी हिँड्नु पऱ्यो है, जस्तो कि यसरी हिँड्नु पऱ्यो होइन। अब दुईटामा हिँड्दा चाहिँ तपाईँको के भयो भने ठ्याक्क यस्तो भयो, ट्याक्क भयो क्या, यसरी सजिलो हुने रहेछ क्या दुईटामा चाहिँ। दुईवटा बैशाखी र एउटा बैशाखीमा चाहिँ ह्युज डिफ्रेन्स आउने रहेछ क्या। अब एउटा बैशाखीमा हिँड्दा चाहिँ आफ्नो शरीर पुरै गलिजान्छ है, शरीरभन्दा पनि एउटा खुट्टामा प्रेस ओभर पर्छ, मच्छर पनि कति साह्रो है। अनि दुईवटा बैशाखीमा हिँड्दा चाहिँ खुट्टामा त्यस्तो साह्रो प्रेस पर्दैन क्या, त्यही भएर सजिलो हुन्छ है। र यो भनेको चाहिँ मेरो दोस्रो दिन है। दिनभरि कोठामै बस है, कोठामै बस, कोठामै बस यार, बसेर बसेर वाक्क लागिसक्यो साथीहरू। काममा जानु मन लागिसक्यो है। दिनभरि काममा कुद्ने है, वल्लो टोल पल्लो टोल गल्ली गल्ली कुदेर घर घर कुदेर नेटको काम गर्ने मान्छे यहाँनिर कोठामा बस्नुलाई नि यति साह्रो गाह्रो परिसक्यो कि अब जतिखेर पनि सुतेको छ सुतेको छ, त्यही खुट्टा यसरी राखेर बसेको छ बसेको छ है। हेर त्यही फोन, नहेर त्यही फोन, फोन घोट्या छ घोट्या छ, घोटेको छ घोटेको छ, फोन घोटेरै दिन बित्यो क्या साथीहरू, के भन्नु होइन। अब दशा भन्ने कुरा बाजा बजाएर आउँदैन रहेछ, अब आइपरिहाल्यो, के गर्ने, गाह्रो परिरहेछ। अब हड्डी चर्केको जस्तो कुरा सबैले सजेस्ट गर्नुहुन्छ है, पुरा केयर गर्नुपर्छ। अनि केयर गरेन भने चाहिँ पछि पनि फेरि बल्झिरहेको छ अरे क्या। अनि बल्झिराख्यो भने त्यो जहिले जहिले त्यस्तै भइराख्यो भने झन् गाह्रो हुने कुरा हो। त्यही भएर मैले पनि पुरा केयरफुल भइरहेको छु है, एकदम केयर गरिरहेको छु। यसमा पानी लाउनु हुँदैन भनेको छ, पानी मैले छिट्टा पनि लगाएको छैन। अनि अर्को कुरा यसले टेक्नु हुँदैन भन्नुभएको छ डक्टरहरूले, त्यो टेकेको पनि छैन है। अनि मेन कुरा चाहिँ समस्या के भयो भने नि साथीहरू, अब दिनकै ड्युटी गर्ने मान्छे जहिले जहिले ड्युटी गरेर अब दैनिक रोजगार गर्ने व्यक्ति हो नि त म। अब यस्तो आइपरेपछि अब 40-42 दिनसम्म त घरमै थन्किनुपर्छ म है। अनि यस्तो अवस्थामा चाहिँ गाह्रो पर्ने रहेछ क्या, गाह्रो पनि गाह्रो क्या। अब हुन्छ नि, परिवार चलाउनु पऱ्यो है। अब परिवारमा कमाउने मान्छे भएपछि नि त्यो जिम्मेवारी वहन गर्नु, पुरा गर्नु एकदम गाह्रो पर्ने रहेछ क्या साथीहरू। अब एक महिनाको काम गरेको स्यालेरी ठ्याक्क आउँछ, त्यो महिना खानुलाई बस्नुलाई ठिक्क हुन्छ है। अब यो बिरामी भएर बसेको अवस्थामा चाहिँ अब निकै बस्नुपर्छ नि त। 42 दिन भनेको थोरै समय होइन। 42 दिनमा चाहिँ के गरेर बस्ने क्या म, गाह्रो बनायो।